आज यो पादरी गङ्गाप्रसाद प्रधान जयन्तीमा मुख्य अतिथि स्वरूप उपस्थित माननीय यसै तादोङ निर्वाचन क्षेत्रका विधायक महोदय एवं सिक्किम सरकारको स्वास्थ्य विभागका माननीय मन्त्री महोदय जी ढुङ्गेल सर, उहाँका धर्मपत्नी श्रीमती उषा म्याडम, यहाँ उपस्थित माननीय पूर्व विधायक, पूर्व मन्त्री एवं वर्तमानमा बर्मेक गेजिङ निर्वाचन क्षेत्रका विधायक महोदय अनि उहाँ सिक्किम सरकारको पिएच डिपार्टमेन्टको एडभाइजर माननीय श्री लोकनाथ शर्मा सर, साथै उपस्थित अति आदरणीय सिनियर पास्टरगण, सम्पूर्ण अति स्रष्टा साहित्यकार वर्ग, एडिसनल पोलिटिकल सेक्रेटरी टु HCM, अनि हाम्रा चेयरपर्सन्स, ओएसडिस, सबैलाई लामो म तान्न चाहन्न, किनभने हामी अघिबाटै धेरै यहाँ समय बिताइसकेका छौँ र उसै त मेरो भन्नुपर्ने कुराहरू धेरै छैन। पादरी गङ्गाप्रसाद प्रधान सम्बन्धी अघिबाटै धेरैवटा जानकारी यहाँ भइरहेको छ र म आफै चाहिँ अहिले समयको एउटा यस्तो जङ्सनमा उभिएको अनुभव गर्दैछु। बितेको दुई दशकमा लगभग बितेको दुई वर्ष दुई दशकभित्रमा पादरी गङ्गाप्रसाद प्रधान स्मृति प्रतिष्ठानले विलुप्तमा रहेको पादरी गङ्गाप्रसाद प्रधानलाई कमसेकम यहाँसम्म चिनाउने जमर्को कसेर आफ्नो अभियानमा धेरै सफलता पाएको एउटा जङ्सन छ, यो समयको एउटा यो ठाउँ छ। लगभग दुई दशक अगाडि कसैले चिनेको थिएन, तर त्यहाँबाट प्रतिष्ठानका अति आदरणीय सदस्यहरूले कष्ट गरेर, दुःख गरेर, सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु भयो अनि समाजलाई चिनाउनु भयो। त्यो एउटा हाम्रो अध्याय छ भने आज विशेष गरेर उहाँ मेरो शिक्षक पनि हुनुहुन्छ अनि उहाँ एउटा प्रबुद्ध साहित्यकार पनि हुनुहुन्छ। नेपाली साहित्याकाशको उहाँ एउटा नक्षत्र, एउटा ध्रुव तारा नै हुनुहुन्छ अहिले श्री प्रवीण राई जुमेली। उहाँको उद्बोधनलाई, उहाँको सम्भाषणलाई तपाईँहरूले कतिको चिन्तन गर्नुभयो तपाईँहरू समक्ष छ। मैले चिन्तन गर्दा चाहिँ अब यहाँदेखि अर्को अध्याय सुरु हुन्छ प्रतिष्ठानको। यहाँसम्म आइपुगेको अब यो सफलताको गाथालाई अथेन्टिकेसन गर्न पर्ने, यसलाई विश्व सामु स्थापित गर्न पर्ने अनि प्रबुद्ध समुदायहरू बिचमा पनि, इन्टरेक्चुअल एउटा सर्कलमा पनि विश्व सामु अब यसलाई वैज्ञानिक रूपले यसलाई स्थापित गर्नुपर्ने ठुलो चुनौतीहरूसँग यहाँ आउनुहुन्छ र त्यो अध्याय आजदेखि सुरु हुन परेको हुनुपर्छ भन्ने म सोच राख्छु। तब चाहिँ यो अभियानले साँच्चै नै भोलिको दिनमा अझ ठुलो सफलता पाउनेछ, जसलाई भर्खरै मात्र आफ्नो मिठो कविता पाठ गर्न अगाडि म्याडम के के प्रधानले पनि यो कुरालाई यहाँ जनाउनु भयो, त्यसमा म पनि सहमति छु र आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले अब मनदुख नगरौँ, किनभने हामीले पादरी गङ्गाप्रसाद प्रधानको जयन्ती मनाउँदैछौँ। अब पुरानो व्यक्ति, उहाँको जन्म जयन्ती भनेर हामीले अलिक पुरानै ढङ्गमा मनायौँ, केही छैन यसमा। हामीले यो कुरालाई बिस्तारै बिस्तारै अपग्रेड गर्दै लैजाउँ अनि आगामी दिनहरूमा राम्रो प्रकारले, अझ राम्रो प्रकारले मनाइँदै लैजाउँ भन्ने हामी चाहन्छौँ। अघि यहाँनिर माननीय मन्त्री श्री जीटी ढुङ्गेल सरसँग मेरो बात भयो, यहाँ भरे उहाँले आफ्नो सम्बोधनमा पनि आधिकारिक रूपले राख्नुहुनेछ। र अघि यहाँनिर श्री कमल चामलिङज्यू, श्रद्धेय दाजु, जो प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँले पहिला सिक्किमको स्कुलको सिलेबसमा, पाठ्यक्रममा पादरी गङ्गाप्रसाद प्रधान विषय पाठ्य रहेको तर अहिले नरहेको जानकारी गराउनु भयो। यो मलाई पनि थाहा थिएन, सायद मन्त्री साहबलाई पनि आज या त हिजो मात्रै थाहा भएछ। यो कसरी भयो हामी पनि अलिकति सोधखोज गर्नेछौँ। कहिलेकाहीँ सरकारलाई पनि नजरमा नआई तल तल कतिवटा कामहरू यसरी हुँदा समाजमा अलिकति त्यसको नकारात्मक असर पर्न जान्छ र यसको दायित्व बोक्ने व्यक्तिहरूले यो संवेदनशील कुराहरूलाई यसरी इग्नोर नगर्नुपर्ने कुरा पनि हामी यहाँ जनाउन चाहन्छौँ। अनि समाजमा कुनै पनि समाजको स्रष्टालाई अथवा जुन व्यक्तिले समाजलाई योगदान दिएको हुन्छ त्यो व्यक्ति कुनै पनि जातको बन्धनभित्र बाँधिएको हुँदैन। समाजमा, यत्रो ठुलो समाजमा कुनै न कुनै व्यक्तिले एउटा न एउटा जात लिएर जन्मेको हुन्छ, तर उसले गरेको कर्मले केवल त्यो जातलाई मात्र फाइदा दिएको हुँदैन, तर समग्र त्यो समाज जहाँ विभिन्न जातहरू बसेका हुन्छन् लाई नै फाइदा दिएको हुन्छ। त्यस कारणले गर्दा ऊ समाजको स्रष्टा हुन्छ। त्यसरी नै कुनै पनि स्रष्टाको धर्म पनि हुँदैन, कुनै न कुनै धर्ममा बाँधिएको हुन सक्छ, तर उसले गरेको कामले सबै धर्म बस्ने धर्मावलम्बीहरूलाई कहीँ न कहीँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपले त्यसको लाभ दिएको हुन्छ। पास्टर पादरी गङ्गाप्रसाद प्रधान ठिक्कै यही पात्र हुन्। उनले बेसक नेपालीमा बाइबललाई अनुवाद गरे, जो आज परिमार्जित हुँदै शुद्ध अथवा आधुनिक नेपालीमा प्रकाशित भइसकेको छ भने उनी त्यहाँ मात्र सीमित रहेनन्। त्यो समयमा 1900 सालतिर पत्रकारिता गर्नु, त्यति बेला कारखाना खोल्नु, छापाखाना खोल्नु भनेको सजिलो काम थिएन। अहिलेको समयमा पनि हेर्नु, त्यो समयदेखि अहिलेको समयसम्म हेर्नुभयो भने नेपाली समाजमा छापाखाना भनेको चाहिँ नाफा हुने व्यवसाय होइन। आजको दिनमा पनि जब चाहिँ हामी 100% शिक्षित लिट्रेसी रेटमा पुगेका छौँ, आजको समयमा पनि हाम्रो नेपाली समाजमा चाहिँ छापाखाना भनेको कुनै यो फाइदाको बिजनेस होइन। हाम्रो पुरन गुरुङज्यूलाई यो राम्रो याद छ, हाम्रो भीम राउतज्यूलाई पनि याद छ। त्यस कारणले गर्दा त्यो समयमै उनले छापाखाना खोल्नु भनेको चाहिँ उनी व्यापार केन्द्रित होइनन्, तर समाजलाई सचेत बनाउने अभियानकर्ता अभियानमा थिए भन्ने कुरालाई हामी आज अङ्गीकार गर्न सक्छौँ। मैले यस्तो परिवार देखेको छु, तपाईँले पनि देख्नुभएको छ आफ्नै समाजमा, प्र्याक्टिकल कुरा, यस्तो परिवारहरू घर देखेको छु मैले, तपाईँहरूले पनि देख्नुभएको छ। जुन घरको इन्कम कम्ती हुन्छ, जुन घरमा कमाउने मान्छे कम्ती हुन्छ, तर खर्च गर्ने व्यक्तिहरू चाहिँ त्यो घरमा बेसी हुन्छ। त्यो घरहरू पतन भएर गएको हामीले देखेका छौँ। एक त त्यसै पनि कम्ती कमाउने व्यक्ति भएको घर, उल्टा अझै बेसी खर्च गर्ने पनि त्यही घरमा, त्यो घरहरू पतन भएको तपाईँले पनि देख्नुभएको छ, मैले पनि देखेका छौँ। र यो समाजमा पनि लागु हुन्छ। आज हाम्रो समाज कम्ती साहित्यकारहरू भएको समाज हो, कम्ती लेखकहरू भएको समाज हो, रचनाकारहरू कम्ती भएको, कविहरू, लेखकहरू, समालोचकहरू अति नै कम्ती भएको समाज हो। अनि त्यसमा पनि कम्ती लेखकहरूले, कम्ती साहित्यकारले लेखेको कुराहरू त्योभन्दा कम्ती पढ्ने भएको समाज हो। भनेपछि यो समाजको अवस्था पनि कस्तो हुनसक्छ भोलि व्यवहारिकतामा, यो हामीले सोच्न पर्नेछ। र म एउटा मोबाइल निकाल्नु पर्यो, म अब अन्त गरेँ है। आजकल मलाई उति त्यति बोल्नु मन पर्दैन वास्तवमा। कति साथीहरूले सोध्नु छ मलाई, तिमी बोल्दौ न त आजकल। मैले आजको प्रोग्राममा पनि अघि बिहान पास्टर हिजो बेलुका, अघिमा हिजो बेलुका पास्टर सिलाससँग बात भएको थियो, तपाईँको भाषण छ भन्नु, मेरो भाषण नराखिदिनुहोस् है, म साह्रो बेसी बोलिसकेँ। होइन, दुई शब्द त तपाईँले राखिदिनुपर्छ नि शुभकामनाको भन्नुभयो, बाध्यता पनि पर्यो। अब त्यस कारणले गर्दा आजकल मलाई बोल्नु त्यति इच्छा पनि हुँदैन कोही बेला, किनभने कम्ती बोलिसकिएन। म खालि यहाँनिर वास्तवमा चाहिँ कमिटीलाई बधाई दिन, यति राम्रो कार्यक्रम गर्नुभयो यसको निम्ति मात्रै उभिएको। र यहाँ तर मैले के के लेखेको छु म त्यही सुनाउँछु है तपाईँहरूलाई। ढुङ्गेल सर हुनुहुन्छ यहाँ, तपाईँको लोकनाथ सर पनि हुनुहुन्छ यहाँ। म बोलेको उहाँहरूले निकै सुन्नु कष्टसँग सुन्नुपर्छ, हरेक ठाउँ उहाँहरू हुनुहुन्छ। सरहरू, आजकल म भाषण नगरौँ सम्झन्छु, आजकल म भाषण नगरौँ सम्झिन्छु, तर पनि भाषण गर्ने जिम्मा आइहाल्छ। आजकल म बेसी नबोलौँ भन्छु, तर पनि बोल्नुपर्ने अवस्था सृजना भइहाल्छ, कोही बेला त रहर पनि लागिहाल्छ। आजकल म पाउँदिनँ त्यति बेसी शब्दहरू म के बोल्नु भनेर। आजकल म पाउँदिनँ अथवा खोजी पनि बस्दिनँ त्यति बेसी शब्दहरू म के बोल्नु भनेर, कारण हिजो बोलेका शब्दहरू आज यथार्थ भएको देखिरहेको छु। आजकल भाषण गर्नु मञ्च चढ्दा पाउँदिनँ त्यति बेसी भाषणका विषयहरू अथवा लेखेर पनि आउँदिनँ त्यति बेसी विषयहरू, कारण हिजोका भाषणहरू आज मूर्त रूपमा पाउँछु, कारण हिजोका आश्वासनहरू आज कार्यान्वयनमा देख्छु। यो पृथ्वी घुमेको घुमेकै छ कहिले नरोकिने गरी, यसरी नै घुमिरहनेछ यो ब्रह्माण्ड रहिन्जेल। मान्छेको मनहरू पनि यसरी नै रोकिँदैनन् कहिले, मान्छेको इच्छा र आकाङ्क्षाहरू पनि यसरी नै गतिशील भइरहन्छन् ऊ बाँचिन्जेल। मान्छेहरूको मनहरूले उसको हरेक इच्छाहरू पुरा होस् भन्ठान्छन्। म पनि त्यही नै ठान्छु। कहिले कहीँ त उसले देखेको सपनाहरू पनि अरूले नै पुरा गरिदियोस् सम्झन्छन्। ठुलो बगैँचामा रङ्गी चङ्गी अनगन्ती फुलहरू रोप्ने, हुर्काउने र फुलाउने माली झैँ हामी पनि मानव बस्ती फुलाउने अभियानमा छौँ। हामी मानिसका जीवनमा आशाका रङ्गहरू भर्ने यात्रामा लागि परेका छौँ। हामी सहरलाई मात्र होइन, हामी गाउँ र बस्तीलाई मात्र होइन, सपना र सम्भावनाहरूलाई पनि सजाउने अभियानमा छौँ। हामी 16औं शताब्दीको डच क्रान्तिको परिवर्तनको चेतना हौँ। हामी 18औं शताब्दीका अमेरिकी र फ्रान्सेली क्रान्तिका स्वतन्त्रता र समानताका आवाजहरू हौँ। हामी 20औं शताब्दीको रुसी क्रान्तिले जन्माएको परिवर्तनको सङ्कल्प हौँ। कहाँ गयो, पर्खिनुहोस् है तलमा। हामी 20औं शताब्दीको रुसी क्रान्तिले जन्माएको परिवर्तनको सङ्कल्प हौँ। हामी 21औं शताब्दी जहाँ म बाँचिरहेको छु, हामी 21औं शताब्दीको अरब स्प्रिङले जन्माएको जनआकाङ्क्षाको स्वरहरू हौँ। हाम्रो क्रान्तिहरू कहिले बदलिँदैनन्, हाम्रो क्रान्तिहरू कहिले बदलिँदैनन्। हाम्रो सङ्कल्प अपरिवर्तित भएर, हाम्रो सङ्कल्पहरू चाहिँ अपरिवर्तित छन्। हाम्रो सङ्कल्पहरू अपरिवर्तित भएर तर परिवर्तनशील समयको निम्ति समर्पित छन्। समय बदलिन्छ, समय बदलिन्छ, युग फेरिन्छ, मान्छेको आकाङ्क्षाहरू, मान्छेको चाहनाहरू चुलिँदै जान्छ। हाम्रो शब्दहरू तर अटल हिजो झैँ क्रान्तिको बाटो हिँडिरहन्छ। धन्यवाद, यतिमै।